अन्ततः ब्राजिल कोपा अमेरिका फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। कोपा अमेरिकाको 48औं संस्करण अन्तर्गत बुधबार बिहान खेलिएको खेलमा बलियो कोलम्बियालाई 1-1 गोलको बराबरीमा रोक्दै ब्राजिल अन्तिम 8मा प्रवेश गरेको हो। ब्राजिल समूह डी को उपविजेताका रूपमा क्वार्टर फाइनलमा पुगेको हो। ब्राजिलले 3 मध्ये 1 खेलमा जित र 2 खेलमा बराबरीबाट 5 अङ्क बटुल्यो। त्यो समूहबाट 7 अङ्कसहित कोलम्बिया पहिलो हुँदै क्वार्टर फाइनलमा प्रवेश गर्यो। समूहगत चरणमा उत्कृष्ट प्रदर्शन गरे पनि कोस्टारिकाका लागि भने कोपा अमेरिकाको 48औं संस्करण दुर्भाग्यपूर्ण रह्यो। कोस्टारिकाले आफ्नो अन्तिम खेलमा पाराग्वेलाई 2-1 गोलले पराजित गरेको थियो, तर पाराग्वे 1 जित, 1 बराबरी र 1 हारबाट 4 अङ्क बटुल्दै तालिकाको तेस्रो स्थानमा रह्यो। पाराग्वे भने तीनवटै खेलमा पराजित भयो। कोलम्बिया विरुद्धको खेलमा सुरुवाती अग्रता लिएर पनि ब्राजिलले त्यसलाई जोगाउन सकेन। खेल सुरु भएको 12 मिनटमै राफेनाले ब्राजिलका लागि पहिलो गोल गरेका थिए। पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनटमा कोलम्बियाले जवाफी गोल गरेको थियो। कोलम्बियाका लागि ड्यानियल मुनोजले गोल गरेका थिए। यसैगरी पाराग्वे विरुद्धको खेलमा कोस्टारिकाले दुवै गोल 5 मिनटको बीचमा गरेको थियो। खेल सुरु भएको तेस्रो मिनटमै फ्रान्सिस्को काल्भोले पहिलो गोल गरेका थिए। सातौं मिनटमा जोसेमिर अल्कोसेरले अग्रता दोबर बनाएका थिए। पाराग्वेका लागि भने एकमात्र गोल 55औं मिनटमा रामोन सोसाले गरेका थिए। बुधबार बिहानको खेलसँगै कोपा अमेरिकाको क्वार्टरफाइनल समीकरण पनि पूरा भएको छ। क्वार्टर फाइनलमा अर्जेन्टिनाले इक्वेडरको, भेनेजुएलाले क्यानाडाको, कोलम्बियाले पानामाको तथा ब्राजिलले उरुग्वेको सामना गर्नेछन्। ब्राजिलले यस समूहबाट 3 खेलबाट 2 बराबरी र 1 जितसहित 5 अङ्क जोड्यो। ब्राजिल यो समूहको उपविजेता हो। उरुग्वे समूह सी को विजेता बन्दै अन्तिम 8मा पुगेको थियो। अपराजित रहेको उरुग्वेले 3 खेलबाट 100% जित हासिल गर्दै 9 अङ्क जोड्यो। यी दुई बीचको खेल आइतबार बिहान एलेजियन्ट स्टेडियममा हुनेछ। ब्राजिल 9 पटक कोपा च्याम्पियन बनेको छ भने उरुग्वे 15 पटक च्याम्पियन बनिसकेको छ। कोपा अमेरिकामा अर्जेन्टिनाले पनि समान 15 पटक कोपा अमेरिकाको उपाधि उचालिसकेको छ। क्वार्टर फाइनल खेल भने शुक्रबार बिहानदेखि सुरु हुनेछ।